सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल, म तपाईँहरूको आफ्नै युट्युबर। होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। यहाँ चाहिँ यति जाडो बढिसक्यो साथीहरू, हिजोदेखि जाडो बढेको यता। अस्तिदेखि फिल भएको थिएन, हिजो त कस्तो जाडो फिल भइरहेछ। हिजो रुम हेर्न गएको थिएँ, कोठा हेर्न गएको थिएँ खासमा यता। त्यो बेला बाहिर निस्केको हातै जम्दिएर भने मेरो त चिसोले जम्दिएको भन्दा नि हातै चलाउनु नसक्ने गरी भइदिएको कि, त्यस्तो जाडो एकैचोटि भइदिएर हिजो। अब आज चाहिँ हामी सामानहरू लग्ने सोचिरहेको छौँ अलिअलि हो। आज चाहिँ 3 बजीसम्म काम छ, त्यहाँबाट घर आउँछु, घरबाट अनि त्यो सामान सार्छु। सो त्यही हो साथीहरू, अहिले म अब कामबाट आएपछि भेट्छु है त हजुरहरूसँग। साथीहरू, मेरो चाहिँ काम सकियो, आज चाहिँ काम एकदम सजिलो भयो, केही गर्नु पर्दैन। आज धेरै बिजी पनि थिएन, त्यही भएर सजिलो भयो। अब घर जाँदैछु म, घर नै पुगिसकेँ लगभग। अब त्यहाँबाट हामी उता रुम सर्ने ठाउँमा सामान लग्ने भनेर सोचिरहेछौँ। अब आज के के लगिन्छ हेरौँ, हजुरहरूले पनि हेर्नुहुन्छ। अहिले घर पुगेर भेट्छु है त, बाई बाई। ल साथीहरू, हाम्रो चाहिँ अलिअलि सक्यो प्याकिङ गर्न, हेर्नु प्याकिङ सक्यो। ल के के छ अब यसमा, के के हो के के हो नि, यो चाहिँ अब युज नहुने सामानहरू। ल यस्तो मेस छ पहिलो। अब फेरि यो लुगासुगा हाल्नुपर्छ नचाहिनेहरू, अब त्यो सबै हालेर जानुपर्छ। ल अहिले भेटाउनुपर्छ। हाम्रो साथीहरू लुगा पल्टाइरहेछन्, पट्याइरहेछन्। त्यति नपट्याए पनि लुगा चाहिँ पट्याउँछ। यति धेरै पट्याइसक्यो, अब ऊ यति धेरै बाँकी छ, यति धेरै राख्नु बाँकी छ यसमा। आज एउटा सुटकेस जान्छ, यो टेल जान्छ। ल हेर्नु, सिक्नु कसरी पट्याउने भनेर। केटी होइन फेरि लुगा। चाहिँ निस्किसक्यौँ। ऊ यसरी तेल सेल बोकेर, यत्रो ठुलो सुटकेस बोकेर निस्किसक्यौँ हामी। हामी गाउँबाट घर जान लागेको जस्तो भइरहेछ अहिले है। सामान सिमान प्याक गरेर निस्केका छौँ अहिले। गाउँबाट सहर जान लागेको कि सहरबाट गाउँ जान लागेको?
गाउँबाट सहर।
गाउँबाट सहर, गाउँबाट सहर जान लागेको छौँ हामी। ल साथीहरू, अब म कुरा निस्केपछि भिडियो अन गरौँला। अहिले केही कुरा निस्किन, सो अहिले पछि भेट्छौँ है त। ल साथीहरू, welcome छ हाम्रो नयाँ रुममा। यो चाहिँ हाम्रो नयाँ रुम। ल अहिले बसिरहेको भन्दा ठुलो छ, राम्रो छ। अहिले चाहिँ कोही छैन रहेछ यता। हामी चार्ज अन गरेर आएको, जुत्ता लगाएर रुममा छिरेको छौँ हामी यत्तिकै। अहिले पछि बढाउनुपर्छ। मैले बढाल्दैन, ऊ उसले बढाल्छ।
पारै पार गर्नुपर्छ
ल यही हो रुम साथीहरू।
किचन।
बत्ती बाल्नु न पहिला, बत्ती नै हुन्छ नि।
No fire alarm.
यो किचन, Kitchen अहिले लाइट अफ छ, पछि पछि देखाउँला बिस्तारै।
No fire alarm.
ऊ अन गर्दैछ।
Fire alarm छैन।
यस्तो छ। लाइट कहाँ छ भने थाहा छैन हामीलाई। अब हामी चाहिँ यता सर्ने भन्यौँ, तर त्यो के भन्छ उता पुरानो रुम ओनरले चाहिँ 250 पाउन्ड काट्छु भनेर भनिरहेछ कि। अब खै साथीले होइन कुरा गरेको थियो, अब के हुन्छ। 250 पाउन्ड काट्यो भने त एकदम झ्याउ हुन्छ, हामीसँग नि पैसा हुँदैन। अब कुरा गर्नुपर्छ अब घर गएर। हामीले चाहिँ 10 दिनसम्म बस्ने भने पनि थिएन, हाम्रो जहिलेसम्म थियो त्यो बेलासम्म बस्छु भनेको। अब फेरि त्यसले 10 दिनसम्मको काट्ने भन्छ। अब के हुन्छ, अब नेपालीले नेपालीलाई लुट्छ भने त्यस्तै हो साथीहरू। यता हुने नेपालीहरूसँग चाहिँ बस्दै नबस्नु, नेपालीहरू ओनर हुँदाहरूसँग नेपालीले नेपालीलाई लुटिन्छ यता। त्यो भन्ने मात्र होइन, साँच्ची नै हुने रहेछ। हामीलाई फर्स्ट दिनदेखि नै, फर्स्ट आउँदाखेरि हामी 4 दिनको चाहिँ पैसा काट्यो नि, हामी 24 तारिकमा यता पुगेको, तर हामीले 20 तारिकदेखि पैसा तिर्दा हो कि। अहिले पनि फेरि 10 दिनको पैसा काट्ने भनिरहेछ। अब 20 तारिकमा हामी सर्छौँ भनेको 10 दिनको पैसा काट्छु भनिरहेछ। अब हेरौँ अब के हुने जान्छ, तर हेरौँ अब के भन्न सकिँदैन, अब काट्छ कि काटिँदैन, अब कुरा गर्छु घर गएर। पछि हजुरलाई पनि भन्छु। यस्तो भ्लग गर्दा गर्दा म पक्क पिक्क बोलिरहेको छु। सो अहिले एकछिन भेट्छु है त। अब हामी घर जान्छौँ, अब निस्केर भेट्छु ल। ओके साथीहरू, हामी चाहिँ निस्किसक्यौँ सामानहरू त्यहीँ छोडेर।
ब्याग लाउने, ब्याग त्यो लिएर आउने, फेरि त्यहाँ छोडेर लिएर आउने भनेर सोच्थेँ, यतिकै छोडिदिएँ। त्यसमा जुत्ताहरू थियो कि, अनि जुत्ता कहाँ राख्ने भन्ने थाहा छैन त्यहाँ, त्यो फेरि ओनर छैन घरमा, कोही छैन, अनि त्यही भएर यतिकै रुममा छोडिदिएँ सबै। अब हामी चाहिँ घरतिर लाग्नेछौँ। त्यहाँ गएर घरको मान्छे, त्यो मान्छेसँग कुरा गर्नुपर्छ, अनि खानासाना पकाउनुपर्छ, खानुपर्छ। अघि नै खाजा खाएर आएको, प्लेटै माझेको छैन, रुममा यतिको छोडेको छु मैले। अब गएर माझ्नुपर्छ त्यो पनि। अनि त्यसले के भन्छ, अब 250 पाउन्ड काट्यो भने त एकदम झ्याउ हुन्छ। हामीले यता पैसा फुल तिरेको छैन, यता तिर्न पनि एकदम गाह्रो हुन्छ। सक्दै हामीसँग हुँदै हुँदैन पैसा यता तिर्नुलाई, डिपोजिट प्लस त्यो तिर्नुलाई। यता हामीले 500 छोडिसक्यो अहिले, अब कति 700 कति तिर्नुपर्छ होइन, लगभग 800 900 भनौँ न, त्यति जति तिर्नुपर्छ। अब त्यहाँबाट दिएन भने त त्यहाँबाट 500 मात्रै दिन्छु भनेको छ अरे, 500 पाउन्ड मात्रै दिन्छु भनेको छ भनेको थियो। अब के हुन्छ हेरौँ, जो भी होगा देखा जाएगा। ल साथीहरू, अब अरू त केही बाँकी छैन है बोल्ने। अहिले याद आयो भने बोल्छु, नत्र पछि इन गर्दा बोल्नुला नि त है। ल बाई बाई।
3 days later.
Okay साथीहरू, कति दिनपछि भ्लग कन्टिन्यू गर्न पाएको छु। म चाहिँ नुहाइ धुवाइ सब गरेर यता सामान सब मिलाएर प्याकिङ स्याकिङ गरिसकेँ। यता सफा गर्दै साथी आएको छैन, अहिले आउँदै होला। हेर्नु यति बाँकी छ सामानहरू पुरै। अहिले यता फोहोर हालिरहेको छु, पुरै सफा गरिरहेको छु। ल यता सुटकेस प्याक गरेको दुइटा, अझै यसमा खोलेर अलिअलि हाल्नुपर्छ। फुल भइसक्यो तर अलिअलि कोचेर कोचेर हाल्नुपर्छ। अहिले चाहिँ म रुम सफा गर्दै हो। अब आज सन लागेको, आज बेलुकादेखि त्यहाँ सुत्न जाने भयो। अहिले चाहिँ म यो सब मिलाएर म पनि जान्छु कि जान्दिनँ चाहिँ थाहा भएन, अब टाइम हेर्छु कस्तो हुन्छ। अनि कुबेरलाई पठाएर म चाहिँ काम जान्छु होला, मेरो आज काम छ, सो म काम जानुपर्छ, त्यही भएर म चाहिँ बेलुका जान्छु रुम। अहिले यो सामानहरू सब लिएर अब उबर गर्ने भनेर सोचेको, हेरौँ के हुन्छ अब। ल अहिले एकछिनमा भेट्छु है त, अहिले यो सफा सफा गरेर सब मिलाइसकेपछि भेट्छु है त हजुरहरूलाई। ओके साथीहरू, लगभग भइसक्यो। यस्तो छ अब यो मोजा सोजाहरू सब यसमा भित्र यसो मिलाएर हाल्नुपर्छ। मैले आधी जति मोजा उयो ब्यागमा हालिदिएँ। यो ब्याग यत्तिकै एक त पाउन्डमा किनेको थिएँ, यत्तिकै कति केमा अफरमा पाइरहेको थिएँ। अनि यसमा मोटो मोटो ज्याकेटहरू तिनवटा जति छन्। अनि अर्को झोलामा मैले कहाँ हालेँ त्यो, कहाँ हालेँ हालिदिएँ त ल्यापटप, पावर ब्याङ्क चार्जर गर्दै। अब उयो घर एउटा खाली गर्नुपर्छ, यसमा अलिकति बाँकी छ सामान। अनि यति हो। अब यो हालेर चाहिँ यो चाहिँ प्याक गरिदिन्छु म, यो चाहिँ कम्प्लिट गर्छु यो ब्याग चाहिँ। अनि त्यसको त्यो फाइलहरू के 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 छ तिनीहरू चाहिँ ब्यागमा अलिअलि हाल्छु, अनि त्यो सानो ह्यान्ड क्यारीमा अलिअलि हाल्छु, त्यसरी मिलाउनुपर्छ। यस्तै हो। अब चाहिँ यो मोजा सोजा यसमा हाल्छु। यता मोबाइल समात्दा पनि भएन क्या अलि हजुरहरूलाई देखाउनलाई चाहिँ, मेरो हजुरहरूलाई पनि देखाउनु मिल्थ्यो यसरी। ल अब अलिअलि यसो मिलाएर हालिदिन्छु, त्यहाँ गएर निकाल्नु नै पर्छ। सो सब अलि मेस नै छ, त्यो भाँडाहरू नथोकोस् भनेर हालेको यो चाहिँ खासमा। ल अलिकति बाँकी छन्, यो पनि यत्तिकै जाओस्। अहिले मिलाएन भने फेरि पछि काम जानु ढिलो हुन्छ। मिलाउँछु अब यो चिटिक्क पारेर अहिले निस्किनलाई हजुरहरूलाई भेट्छु है त म। यो चिटिक्क पार्छु पहिला फर्स्टमा, यता सब के के गर्नुपर्ने हो। ल ओके बाई बाई। ओके साथीहरू, आज चाहिँ हेर्नु मैले बाल्टी लिएर आएको छु चामल हाल्नलाई भनेर, कामबाट बाल्टी उठाएर आएको मैले। आज चाहिँ मैले भ्लगै बनाउनु पाएन आउँदाखेरि, हतार हतारमा मैले सामानहरू सबै त्यो गाडीमा हालिदिएँ, उबर बुक गरेको थियो, अनि साथीलाई पठाइदिएँ कि मैले। साथी घर आउने बित्तिकै छिटो छिटो हतारमा सबै सामान निकालेर भिडियो खिच्न पाएन कि, अनि त्यो हतार हतार भएर। सो अब के गर्नु साथीहरू, यस्तै हो, हतारमा गरेर त्यस्तो भयो। अनि म काम गइहालेँ त्यहीँबाट, सिधै काम गएँ यता नआइकन। अहिले चाहिँ उता जाँदैछु घर, नयाँ घर जाँदैछु। साँचो बोकेको छु, अहिले 12 बजिसक्यो। त्यही हो साथीहरू, अब भिडियो खिच्न पाएन, भिडियो खिच्न मन थियो पनि पाइएन। ल म घर पुग्छु, अनि मलाई अहिले म्याप थाहा छैन, लोकेसन थाहा छैन, यता म्याप हेर्नुपर्छ। सो अहिले पछि भेट्छु है त। ओके This is the next day. अनि हिजो मैले भ्लग बनाउँछु भनेको भ्लगै बनाउनु पाइएन। हिजो एकदम हतार भयो कि, काम जान पनि ढिलो भइसकेको थियो। अनि उबर बुक गऱ्यो, साथीलाई पठाइदिएँ, साथी आउने बित्तिकै अनि केही खिच्न पाएन र काम जाँदाखेरि नि ढिलो भयो, अनि त्यही भएर खिच्न पाइएन, के गर्नु त अब। अनि घर आएपछि पनि गाह्रो भयो, 1, 12:45 त भइसक्यो होला घर पुग्यो होला। अनि त्यही भएर मैले हिजो भ्लग बनाइनँ, बनाएको तर कम्प्लिटली राम्रोसित बनाउन सकिनँ। हो, त्यही हो। यत्रो सामान ल्याएँ, सब यत्तिकै छ कि अहिले पनि मिलाएको छैन, सब मिलाउने बाँकी नै छ। अनि त्यहाँ केही छुट्याएको चाहिँ छैन, त्यो जे होस् त्यो स्क्रन्ची भन्छ कि के भन्छ त्यसलाई, अब त्यो ढाड माझ्ने, हातहरू माझ्ने होला त्यो र भाँडा माझ्ने साबुन बिर्सेछु। साबुन भन्दा नि के त्यो भाँडा माझ्ने त्यो डब्बा थियो, आधीभन्दा बढी बाँकी थियो, त्यो चाहिँ ल्याएन हामीले। त्यही हो साथीहरू। अनि हामी चाहिँ सरिसक्यौँ नयाँ रुममा। औ ल, अब यति भन्दै आजको यो भिडियो इन्ड गर्नुपर्ने भयो। यो भिडियो कहिलेदेखिको भिडियो हो, कन्टिन्यू गर्न पाएन अस्ति सर्न नपाएर। सो आज इन्ड गरौँ। अनि हजुरहरूलाई अब केही भन्नु छ भने कमेन्ट गर्नुहोला, अरू केही सोध्नु छ भने इन्स्टामा डिएम गर्नुहोला। त्यति भन्दै आजको भिडियो इन्ड गरौँ। Bye bye.